हेलो एभ्रिबडी, सबैलाई आज हाम्रो फिफ्थ डे को क्लासमा स्वागत छ। डे थ्रीबाट हामीले कन्टिन्यू गरेका थियौँ। डे थ्रीमा हामीले म्याथमेटिकल फङ्सन, म्याथमेटिकल र काउन्टिङ फङ्सनको बारेमा पढ्यौँ र डे फोरमा हामीले लजिकल र लुकअप फङ्सनहरूको बारेमा पढ्यौँ र आज हामी टेक्स्ट फङ्सन र डे एन्ड टाइम फङ्सनको बारेमा पढ्नेछौँ। र अब त्यहाँ फङ्सनहरू त थुप्रै छन्, तर केही इम्पोर्टेन्ट फङ्सनहरू जुन फ्रिक्वेन्टली युज्ड भइराखेको हुन्छ ती फङ्सनहरूको बारेमा हामी आज पढ्नेछौँ। ओके, ल, म्याथमेटिकल एन्ड काउन्टिङ फङ्सन पढिसक्यौँ, लजिकल एन्ड लुकअप फङ्सन पनि पढ्यौँ। आज हामी टेक्स्ट फङ्सनको बारेमा है। अब यो टेक्स्ट फङ्सनहरू कसरी युज गर्छौँ हामी, जसरी हामी left, right, mid, len, concat, text join, upper, lower, proper, त्यस्तै फाइन्ड हुन्छ, ट्रिम हुन्छ, सब्स्टिट्युट हुन्छ हैन। यस्ता टाइपका फङ्सनहरू कसरी युज गर्न सकिन्छ एमएस एक्सेलमा भनेर आज हामी यसको बारेमा डिस्कस गरौँ। ओके, लेफ्ट भनेको return the left most character from the text string. कुनै स्ट्रिङ दिएको हुन्छ, टेक्स्ट स्ट्रिङ दिएको हुन्छ, त्यहाँबाट हामी एक्सट्र्याक्ट गर्छौँ है। लेफ्टबाट केही टेक्स्ट हामी के गर्नु पर्यो भने एक्सट्र्याक्ट गर्नु पर्यो भने, त्यहाँबाट झिक्नु पर्यो भने we can use the left है। लेफ्टबाट झिक्नु पर्यो भने ओके, जसरी A2 भन्नेमा कुनै स्ट्रिङ दिएको हुन्छ, त्यो स्ट्रिङबाट हामीले 3 क्यारेक्टर के गर्नु पर्यो, एक्सट्र्याक्ट गर्नु पर्यो भने A2, 3 गर्छौँ। त्यस्तै राइटबाट हामीले एक्सट्र्याक्ट गर्नु पर्यो भने A2, 4। अब राइटबाट 4 क्यारेक्टर के गर्नुपर्छ, एक्सट्र्याक्ट गर्छौँ हामी। Return the right most character from the text string. Okay, त्यस्तै मिड बिचबाट हामीले एक्सट्र्याक्ट गर्नु पर्यो भने यो फर्मुला युज गर्छौँ। लेन्थ, त्यो स्ट्रिङको जुन टेक्स्ट दिएको हुन्छ, स्ट्रिङ भनेको एउटा टेक्स्ट हो, ग्रुप अफ क्यारेक्टर हैन, त्यो क्यारेक्टर जुन दिएको हुन्छ त्यसको लेन्थ फाइन्ड आउट गर्नु पर्यो भने हामी यस्तो लेन A2, A2 भनेको कुनै रो एन्ड कलमको सेल रिफरेन्स हो हैन, त्यहाँबाट त्यसमा स्ट्रिङ राखेको हुन्छ, लेखिएको हुन्छ, त्यो स्ट्रिङको लेन्थ यो फर्मुलाले के गर्छ, फाइन्ड आउट गर्छ। त्यस्तै कन्क्याट, ओके, कन्क्याट भनेको जोड्ने, कम्बाइन गर्ने। दुईटा स्ट्रिङहरू अलग अलग छ, राम प्लस हरि अलग अलग छ भने राम र हरिलाई एड गर्ने, एउटैमा ल्याउने काम कसले गर्ने हो, कन्क्याटले गर्ने हो। Combine the multiple text string into one. Okay, एउटा सेन्टेन्समा लेख्नु पर्यो, धेरैवटा अलग अलग लेखिएका सेन्टेन्सहरूलाई भने त्यसको लागि हामी कन्क्याट टेक्स्ट फङ्सन के गर्छौँ, युज गर्छौँ। त्यस्तै text join function. Okay, text जोइनले पनि कम्बाइन नै गर्छ। Text combine the text using a specified delimiter. Okay, यसले के गर्छ, यसले पनि के गर्ने हो, कम्बाइन नै गर्ने हो माथिको जस्तै, तर यसले के गर्छ, एउटा डिलिमिटर युज गरेर स्पेसिफाइड गरेर त्यो अनुसार गर्छ। त्यो हामी प्र्याक्टिकलमा कसरी हुन्छ भन्ने कुरा त्यसको बारेमा पढ्छौँ है। त्यस्तै गरेर अप्पर, ओके, अप्परले अब converts text to upper case. Upper केसमा दिएको स्ट्रिङ लोवर केसमा छ भने त्यो सबैलाई लोवर केसलाई अप्पर केसमा के गरिदिन्छ, कन्भर्ट गरिदिन्छ। कुनले, यो फर्मुला। त्यस्तै लोवरले अप्पर छ भने लोवर केसमा के गरिदिन्छ, कन्भर्ट गरिदिन्छ यसले पनि। प्रोपर छ भने प्रोपरले के गर्छ, capitalize the first letter of each word. प्रत्येक सेन्टेन्सको फर्स्ट लेटर जुन हुन्छ वर्डको, प्रत्येक वर्डको फर्स्ट लेटर क्यापिटल गर्नु पर्यो भने we can use the proper function है। त्यस्तै ट्रिम छ, अब धेरै स्पेसहरू छ भने त्यो स्पेसलाई घटाउनुको लागि, हटाउनुको लागि हामी ट्रिम भन्ने, TRIM trim भन्ने फङ्सन पनि पढ्छौँ। फाइन्ड भन्ने हुन्छ, पोजिसन फाइन्ड आउट गर्नु पर्यो होइन, कुन टेक्स्ट कुन पोजिसनमा छ भन्ने फाइन्ड आउट गर्नुको लागि हामी फाइन्ड भन्ने टेक्स्ट फङ्सनलाई के गर्न सक्छौँ, युज गर्न सक्छौँ। यसमा दिएको छैन त्यो पनि। ट्रिम, फाइन्ड, सब्स्टिट्युट, रिप्लेस गर्नु पर्यो। जसरी एउटा स्ट्रिङलाई हामीले कुनै अर्को नामले रिप्लेस गर्नु पर्यो भने त्यहाँ सब्स्टिट्युट भन्ने फङ्सन के गर्न सक्छौँ, हामी युज गर्न सक्छौँ। यी हुन् हाम्रा टेक्स्ट फङ्सनहरू है, थुप्रै छन् तर फ्रिक्वेन्टली युज्ड भइराखेका फङ्सन भएको कारणले मैले यहाँ चाहिँ नि एक्सप्लेन गर्न गइरहेको छु।
त्यस्तै गरेर डेट एन्ड टाइम फङ्सनहरू पनि छ है। डेट टुडे हान्ने बित्तिकै रिटर्न the current date, आजको डेट चाहिँ हामीले फाइन्ड आउट गर्नु पऱ्यो भने just we have to be enter today है। टुडे मात्र यो फर्मुला राख्ने हो भने के गर्छ, करेन्ट डेट फाइन्ड आउट गर्छ यसले। Now return the current date and time, यसले डेट पनि फाइन्ड आउट गर्छ टाइम पनि। करेन्ट भनेको आजको है, आज कति छ, जुन दिन तपाईँले यो फर्मुला राख्नुहुन्छ त्यही दिनको करेन्ट डेटको मात्र के गर्छ यसले, के अरे फर्मुला लेखिदिने काम गर्छ यो फर्मुलाले। त्यस्तै इयर भनेको एक्सट्र्याक्ट गर्नु पर्यो भने लेखेको जुन हाम्रो डेट लेखेको हुन्छ त्यो डेटबाट इयरलाई मात्र एक्सट्र्याक्ट गर्नु पर्यो भने इयर युज गर्छौँ। मन्थलाई मात्र एक्सट्र्याक्ट गर्नु पर्यो भने त्यहाँबाट झिक्नु पर्यो भने मन्थलाई युज गर्छौँ। डेलाई मात्र झिक्नु पर्यो भने डेलाई युज गर्छौँ। र अब हामीले डेट if use कुन अवस्थामा गर्छौँ भने हामीले calculate the difference between two dates होइन। जसरी हाम्रो बर्थडे मा हामीलाई कति वर्ष भयो कति महिना भयो भनेर फाइन्ड आउट गर्नु पर्यो भने के गर्ने, पहिला चाहिँ नि हामीले हाम्रो डेट अफ बर्थ एउटा सेलमा लेख्ने, अनि त्यो डेट अफ बर्थ सेलमा लेखिसकेपछि अनि हामीले टुडे भनेको करेन्ट डेटबाट हामी के गर्न सक्छौँ, सब्ट्र्याक्ट गर्छौँ। र त्यही सब्ट्र्याक्ट गरेर हाम्रो के आउँछ, एकुरेट एज कति भयो अथवा कति वर्ष भयो भन्ने कुरा त्यहाँबाट हामी के गर्न सक्छौँ, फाइन्ड आउट गर्न सक्छौँ। ओके, त्यस्तै गरेर डेटले के गर्छ भने create a valid date from year, month and day value है। इयर, मन्थ एन्ड डे भ्याल्युबाट डेट पनि हामी के गर्न सक्छौँ, क्रिएट गर्न सक्छौँ। त्यस्तै गरी टाइम हुन्छ, टाइम पनि हामी फाइन्ड आउट गर्न सक्छौँ। त्यो हामी अब प्र्याक्टिकलमा गर्नेछौँ। थुप्रै छन् र केही इम्पोर्टेन्ट मात्र हामीले फ्रिक्वेन्टली युज हुने फङ्सनलाई मात्र हामीले यहाँ एक्सप्लेन अथवा डिस्कस गर्न खोजिराखेको छौँ है। ल, अब हामी थ्योरीतिर धेरै नगइकन सिधै हामी कता जानेछौँ, अब प्र्याक्टिकलमा जानेछौँ है। कसरी हामीले यी फर्मुलालाई युज गर्ने। ओके, ल यो कसरी फर्मुला हामी युज गर्न सक्छौँ यहाँ देख्न सक्नुहुन्छ। ल, अब यो हामीले एक्सेल ओपन गर्न सबैलाई थाहा नै छ, अब धेरैचोटि सिकाउनु पर्दैन। एक्सेल ओपन गर्नुहोस् र एउटा इक्जाम्पल मैले यहाँ लिएको छु, employee ID, full name, email, join date, login date, time, logout time भनेर है। अब योमा यो जुन एउटा इक्जाम्पल छ त्यसमा हामी फङ्सनहरू पनि के गर्नेछौँ, युज गर्नेछौँ है। जस्तै लेफ्ट फङ्सन, अब यहाँ बुझ्नुपर्ने हामीले लेफ्ट फङ्सन, यो लेफ्ट फङ्सनलाई हामीले कसरी युज गर्न सक्छौँ होइन, के हो त लेफ्ट फङ्सन भनेको होइन, कसरी चाहिने क्यारेक्टरलाई एक्सट्र्याक्ट गर्छ यसले लेफ्टबाट हेरौँ है। अब के गर्छ भने जसरी अहिले यहाँ मैले एउटा बनाएको छु लेफ्ट B2, 4 लेखेको छु होइन, B2, 4, B2 भनेको कुन हो यो होइन, B2 भनेको बी कलम अनि 2 रो यहाँबाट होइन, B2 भयो। B2 को 4 भनेको 4 क्यारेक्टर के गर्छौँ, एक्सट्र्याक्ट गर्छौँ, कहाँबाट, लेफ्टबाट। हेर्नु है, 1 2 3 4 भनेको EMP1 आएको छ। हेर्नुहोस् योलाई अब यो फर्मुला हामीले युज गर्नुपर्छ। यो फर्मुला फेरि म यसलाई हटाइ नै गरिदिन्छु, हेर्नु है, पुरै हटाउँछु। अब टाइम बढी लाग्छ भनेर लेख्या हो, तैपनि मैले हटाएँ हेर्नु है। लेफ्ट लेख्नुहोस्। ओके, लेफ्ट लेखिसकेपछि अब हजुरले कुनबाट एक्सट्र्याक्ट गर्ने हो होइन, B2बाट भनेको यो इम्प्लोइबाट, इम्प्लोइ आइडीबाट एक्सट्र्याक्ट गर्न चाहनुहुन्छ कि फुल नेमबाट एक्सट्र्याक्ट गर्ने हो कि होइन, कहाँबाट एक्सट्र्याक्ट गर्ने, त्यो एक्सट्र्याक्ट गर्ने सेलको नाम यहाँ लेख्नु पर्यो है। अब सेल डिफरेन्स हामीले सपोज ल मैले पहिला B2 निकालेको थिएँ, अब C2बाट एक्सट्र्याक्ट गर्छु है म, कहाँबाट, C2। C2 भनेको कुन हो, C2 भनेको this one. हेर्नुहोस् त यो एक्टिभ भइसक्यो नि C2, मैले यहाँ C2 लेख्ने बित्तिकै के भयो, एक्टिभ भयो। अब C2बाट म के गर्छु, एक्सट्र्याक्ट गर्नु पर्यो। कति क्यारेक्टर एक्सट्र्याक्ट गर्ने, तिनवटा क्यारेक्टर मात्र एक्सट्र्याक्ट गर्ने हो भने अब राम मात्र आउला है। हेर्नुहोस् त, 3 क्यारेक्टर एक्सट्र्याक्ट गर्छु, इन्टर गरेँ, राम मात्र आयो है। बुझ्नुभयो? जति क्यारेक्टर हामीले एक्सट्र्याक्ट गर्ने हो त्यो क्यारेक्टर पछाडि लेख्ने हो। यहाँ हेर्नु, यो पछाडिको भनेको नम्बर क्यारेक्टर, कति क्यारेक्टर हामीले एक्सट्र्याक्ट गर्ने। यदि 4 गरेको भए पनि रामै आउँछ, किनभने यहाँ के छ, व्हाइट स्पेस छ। हेर्नु है, म 4 गरेर हेर्छु, त्यति नै आउँछ। ल, राम नै आयो। अब मैले 5 गरेँ भने के आउन सक्छ है, 5 गरेँ भने के आउँछ, के आउला। ल, मैले 5 गरेँ, हेर्नुहोस् त, राम के आयो।
हो, जति हामीले एक्सट्र्याक्ट गर्ने हो त्यो के गर्नुपर्छ, यहाँ लेख्नुपर्ने हुन्छ। I think you have understand this one. Okay, next one छ हामीसँग राइट। राइट कसरी लेख्ने त? अब राइट भनेको राइटबाट एक्सट्र्याक्ट गर्ने हो कि, पहिला लेफ्टबाट गर्यो, अब राइटबाट। हेर्नु है, म यहाँ के गरेँ, अब फेरि लेख्छु म यसलाई, फेरि फर्मुला इक्वल साइन गर्ने, राइट राइट। ओके, अब पहिला हामीले कुन सेललाई, कुन सेल, ल म C2बाट नै गर्छु है, अब राइटबाट गर्छु, C2 कमा, अब राइटबाट कतिवटा, यो शर्मालाई मात्रै गर्नु पर्यो भने कति, 1 2 3 4 5 6, ल 6 गरेँ मैले, अनि क्लोज गरेँ, शर्मा आयो। किनभने राइटबाट है, पछाडिबाट, राइट भनेको ब्याक साइडबाट के गर्छ, एक्सट्र्याक्ट गर्न सक्ने भए। ओके, सो त्यसलाई राइट फङ्सन भन्छ। अब मिड भनेको बिचबाट गर्नुपर्ने है। अब बिचबाट कति क्यारेक्टर हामी एक्सट्र्याक्ट गर्न सक्छौँ, ओके, त्यो भनेको के हो, मिड। अब मिडको लागि के गर्नु, सेल चुज गर्ने, अनि सेल चुज गरिसकेपछि हेर्नु है, यहाँ मैले फर्मुला नै राखेको छु, टेक्स्ट लेख्ने, अनि स्टार्ट नम्बर कति नम्बरदेखि हामीले एक्सट्र्याक्ट गर्ने, अनि नम्बर अफ क्यारेक्टर कति क्यारेक्टर हामीले एक्सट्र्याक्ट गर्ने है, कुन नम्बरबाट एक्सट्र्याक्ट गर्ने कति यहीँ तल दिएको छ हेर्नुहोस् टेक्स्ट। अब यसको फर्मुला है, मैले फेरि लेखेको छु यहाँ, ल हेर्नुहोस् है, मिड। ओके, अब C2मा नै जाउँ है हामी, C2बाट नै गर्ने हो, सरी C2। अब C2बाट कुन क्यारेक्टरबाट हामीले सुरु गर्ने भने, ल 4 क्यारेक्टर छ नि, यो 4 नम्बरबाट 1 2 3 4 भनेको त स्पेस भयो, 5 भनेको I think के होला है, 5बाट कति क्यारेक्टरलाई अब हामीले एक्सट्र्याक्ट गर्ने भन्दाखेरि 2 अथवा 3 अथवा 4, ल 4वटा क्यारेक्टर म एक्सट्र्याक्ट गर्छु भने 4 लेखेँ, अनि 4 लेखिसकेपछि इन्टर गरेँ, कुमा, हेर्नुहोस् त 4बाट सुरु गरे 1 2 3 4, ओके, सो कुमा आयो है। 5 भनेको यो स्टार्ट यहाँबाट 1 2 3, यो व्हाइट पनि स्पेस काउन्ट हुन्छ है लेन्थ, अनि 4 अनि 5 भनेको के, अब 5मा कतिवटा भनेपछि 4, 4 भनेको कुमासम्म आयो र आउनु पर्यो, 5मा 5 क्यारेक्टर नै एक्सट्र्याक्ट गर्छु भने 5 लेख्नुहोस्, कुमार आउला, हेर्नुहोस् कुमार आयो। Okay, I think you understood this one also है। अब लेन्थ हामी फाइन्ड आउट गर्छौँ। ओके, लेन्थ कसरी फाइन्ड आउट गर्छौँ भने, लेन्थ भनेको सजिलै कुनमा कति लेन्थ, जसरी यसको लेन्थ पुरै कति छ त C2 को है, C2 को लेन्थ भनेको, अब यसलाई मैले हटाएँ, ओके, LEN length. Okay, अब टेक्स्ट कुनमा, C2 मा है, C2 को लेन्थ कति छ त अब है, रामकुमार शर्माको कति लेन्थ छ त्यसो फाइन्ड, 15 वर्ड रहेछ होइन, पुरै लेन्थ कति छ 15, 3 4 5 6 7 8 9 10 11 12 13 14 15, ठ्याक्कै 15 आयो है। यसरी हामी के गर्न सक्छौँ, लेन्थ पनि फाइन्ड आउट गर्न सक्छौँ। ओके, त्यसपछि हामी कन्क्याट भनेको कम्बाइन गर्नुको लागि है, कन्क्याट भनेको के गर्नुको लागि, कम्बाइन गर्नुको लागि। ल अब हामी यो लास्टको कन्क्याट गर्छौँ है, यो र योलाई B2 र C2 लाई कन्क्याट गर्छौँ है, बी सरी बी होइन, B2 होइन, B5 र C5 लाई कन्क्याट गर्छौँ ल है। ल हेर्नुहोस् त, कन्क्याट, ल कन्क्याट गरेँ। अब हामी के गर्छौँ, B5, sorry B5 भनेको लास्टको कमा, अब बिचमा स्पेस पनि ल्याउनु पर्यो, स्पेस ल्याउनुको लागि के गर्ने, एफस्टपै गर्ने है, यो एफस्टपले के गर्छ, स्पेस ल्याउँछ, कमा गर्ने, अनि कुनलाई एड गर्नु पर्यो, C5 लाई है, सरी C5 लाई एड गर्नु पर्यो भने कलन गर्ने। अब B2 B5 अनि C5 भनेको यो है, बिचमा के आयो, एफस्टप, किनभने यो स्पेस लिनुको लागि हामीले एफस्टप युज गरे। ओके, ल अब योलाई इन्टर गर्यो भने हेर्नुहोस् त, EMP104 Narayan है, EMP104 Narayan. Okay, यी दुईटालाई के गर्यो हामीले एड गर्यौँ।
के अरे कम्बाइन गर्ने मल्टिपल होइन फङ्सन। अर्को पनि एड गर्नु पऱ्यो भने बिचमा स्पेस गरेँ, त्यसरी गर्ने थिएँ। अब टेक्स्ट जोइनले मल्टिपल फङ्सनलाई एकैचोटि गरिदिन्छ कि, हेर्नु है। टेक्स्ट जोइनले कसरी गर्छ भन्दाखेरि पहिला स्पेसको लागि छुट्याइदिन्छौँ, यहाँ फर्मुला छ, अनि त्यो एक्ज्याक्ट छ भने अब कसलाई कहाँबाट कहाँसम्म हामीले एड गर्ने हो त्यो एड गर्नुको लागि सबै हेर्नु है। म अब म योलाई योदेखि यहाँसम्म पुरै एड गर्छु है, सिम्पल वेमा कसरी एड गर्ने ल हेरौँ है। अब हामीले यसको लागि टेक्स्ट जोइनको लागि के गर्नुपर्छ भने ओके ल मैले के गरेँ, टेक्स्ट जोइन भन्ने फर्मुला युज गर्नु है। ल टेक्स्ट जोइन भन्ने अनि इम्प्लोइ गरेँ। अब टेक्स्ट जोइनमा कहाँबाट कहाँ, पहिला त एउटा स्पेस कमा छुट्याउनुको लागि हामीले यो एउटा यो दिनुपर्ने हुन्छ है। अनि त्यसपछि ट्रुको मिनिङ के हो भने अब यो ट्रु छ भने अगाडि के हुन्छ एक्ज्याक्ट के अरे एप्रोक्सिमेट जति value ignore the empty cell, यसले के गर्छ भने एम्प्टी सेललाई इग्नोर गरिदिने काम गर्छ है। इग्नोर गरिदिने काम कसले गर्छ? ट्रु। यसले एम्प्टी नन एम्प्टी सेललाई सबैलाई लिने काम गर्छ। यो जुन फर्स्ट मैले एप्स्ट्रोफी कमा गऱ्यौँ नि, एम्प्टी र नन एम्प्टी, सपोज यहाँ 0 छ भने पनि यसले के गर्छ, अथवा कुनै ब्ल्याङ्क छ यो इमेल आइडी भने पनि उसले के गर्छ, कम्बाइन गर्छ, त्यसलाई इग्नोर गरिदिन्छ होइन। ट्रु छ भने त्यसको पनि इग्नोर the empty sale, यो सेललाई के गरिदिन्छ होइन, इग्नोर गरिदिने काम गर्छ। ल अब के गर्ने, यो ट्रु छ भने अब कहाँबाट कहाँ एड गर्ने भने मैले यहाँदेखि B2देखि B5देखि C5देखि के अरे यहाँसम्म गरेँ अथवा जोइन डेटसम्म गरेँ मैले। ओके, B5देखि E5सम्म गरेँ भने अब हेर्नु है के गरिदिने, क्लोज गरिदिने अनि इन्टर गरौँ। ल हेरौँ यहाँसम्म के भयो आयो है। इम्प्लोइ नारायण, नारायण.एस जिमेल पनि आयो अनि यो डेट पनि आयो। डेट केमा आयो, यो नम्बरमा आएछ है। अब योलाई नम्बरमा आएको डेट हो, तर आउनुपर्ने ठ्याक्कै त्यही डेट हो, जोइन डेट त्यही हो। यसलाई फर्मेट हामीले चेन्ज गऱ्यो भने नम्बरमा नै आउँछ है। यसरी फर्मेट सेलमा गएर नम्बर के अरे डेट टाइममा जाने हो भने ल डेट फर्मेटमा आउँछ। सरी किन आएन, ए यहाँ जानुपर्ने हो, यो त पुरै ल I think यही होला है। ल मैले यसैमा गरेँ format date. Okay I think यसले यसमा देखाएको छ, अब कन्भर्ट नभए होला के भयो होइन, ठिक छ म पछि देखाउँछु है। ओके, र यो नम्बरमा चेन्ज हुन्छ है, डेट भनेको जहिले नम्बरमा पनि हुन्छ है। हामी नम्बरमा पनि के गर्न सक्छौँ, यसलाई देखाउन सक्छौँ है। यसलाई नम्बरमा देखायो भने त्यही नम्बर देखाउने, हेर्नुहोस् 44744 भनेर देखाएन यो नम्बर है। के गरेँ नम्बर, यसलाई अब यसैलाई डेटमा लग्यो भने के गर्छ, डेटमा देखाउँछ है। के गर्छ डेटमा, कहाँ गयो हाम्रो डेट, अब सर्ट डेट लङ डेट है, जुन डेट छ सर्ट डेट छ भने सर्ट डेटमा देखाउँछ, यस्तो देखाउँछ होइन। लङ डेट छ भने माथिको जस्तै देखाउँछ है। यसमा लङ डेटमा जाने हो भने माथिको सटरडे जुलाई 2 22 यसरी देखाउँछ यसले। ओके ल यो बुझिहाल्नु भयो, सर्ट डेट नै राखेँ मैले। ओके ल ओके, अब हामी नेक्स्ट वान ट्रिम। ट्रिमले के काम गर्छ भने धेरै स्पेस छ भने त्यो स्पेसलाई पनि घटाएर सानो बनाइन्छ। जसरी यहाँ हेर्नु न, यो कति स्पेस छ हेर्नु है, मैले यहाँ स्पेस गर्छु, हुनुपर्ने एउटा स्पेस हो, मैले 2 3 4वटा स्पेस दिएँ, आउनुपर्ने 4वटा स्पेस हो, यो ट्रिमलाई हटाइदिन्छ। अब यो स्पेस जति मैले यता बढी दिएको छु नि त्यसलाई हटाउने काम यो ट्रिम भन्ने फङ्सनले गर्छ है। कुनले? यो ट्रिम भन्ने फङ्सनले। यो ट्रिम भन्ने फङ्सनले के गरिदिन्छ, हटाइदिन्छ त्यो काम। हेर्नु है, अब के गर्छु म, ट्रिम भनेर लेख्छु, इक्वल साइन गरेर TRIM trim, कुनलाई अब C3 है, C3, ल इन्टर गरेँ।
हेर्नु त, सीता देवी यहाँ एउटै स्पेस मात्र आएछ, त्यहाँ कति थियो? दुईटा तिनवटा स्पेस थियो, बढी स्पेस थियो, त्यसले के गर्यो टिमले घटाइदियो है। अब अर्को हेर्नुहोस् है, फाइन्ड। फाइन्डले के गर्छ भने पोजिसन फाइन्ड हो है। जसरी यहाँ फाइन्ड EMP1, EMP1 को कुन पोजिसनमा छ EMP1 है, कहाँ कति पोजिसनमा छ भने यसले 1 पोजिसनमा EM। जसरी सपोज मैले यहाँ के गरिदिएँ, MP1 गरेँ है। MP1 कतिमा छ भन्यो भने 2मा छ पक्कै पनि। 1 यो E भने 1मा छ, M भनेको 2, सो MPN है। मैले के गरेँ अझ देख्नु, यहाँ MP1 suppose मैले हेर्नु है, यसको पोजिसन कतिमा छ सीताको भनेर सर्च गर्छु म, सीता है। यहाँ मैले कति लेखेँ, ता मात्र, TA ता, ताको पोजिसन कतिमा छ कुनमा। अब यो सेल पनि हेर्नु, यो कुन हो, C3, यहाँ C3 लेख्नुहोस्, C3 लेख्नुहोस्, ओके इन्टर गर्नुहोस्। 3 पोजिसनमा छ हेर्नुहोस्, टी भन्ने कति पोजिसनमा, 3, 1 2 3, ओके। यसरी हामी फाइन्ड आउट कुन पोजिसनमा छ भनेर फाइन्ड आउट गर्छौँ। अब सब्सटिट्युट गर्नु पर्यो होइन, सब्सटिट्युट गर्नु पर्यो, कुनलाई सब्सटिट्युट गर्ने? सपोज म यो ठिक छ सी को नारायणलाई सब्सटिट्युट गर्नु पर्यो है, नारायणलाई के गर्नु पर्यो, सब्सटिट्युट गर्नु पर्यो। अब त्यसको लागि सब्सटिट्युट फर्मुला सेम हो, हामीले के गर्नु पर्यो, यहाँ के गर्छौँ, पहिला यसलाई हामीले सी कतिमा छ, C5मा छ है, C5 यहाँ लेख्नु पर्यो, जुनलाई सब्सटिट्युट गर्ने हो त्यो सेल रेफरेन्स राख्नु पर्यो C5। अनि यहाँ के लेख्नु पर्यो, त्यो नारायण भन्नेलाई लेख्नु पर्यो है, नारायण। अब केले सब्सटिट्युट गर्ने, ल बसन्ती देवीले नै सब्सटिट्युट गरेँ मैले होइन। यो भने सब्सटिट्युट केले गर्ने भन्ने कुरा हो। ल बसन्ती देवीले के गर्यो, सब्सटिट्युट गर्यो भने के गर्ने, सरी बसन्ती देवी पहिला नै थियो, म अब यहाँ हिरामान, ल हिरामानले के गरेँ मैले सब्सटिट्युट गरेँ भने अब हेर्नु है, इन्टर गर्नुहोस्, हिरामान आइसक्यो। ओके, कुनलाई, नारायणको ठाउँमा हिरामान, ओके के गरेँ मैले सब्सटिट्युट गरेँ, रिप्लेस गरेँ। ओके, जेले रिप्लेस गर्ने हो त्यो यहाँ आउँछ। अब अप्पर केस लोवर केस त अब यो तपाईँलाई सामान्य छ है। ल नारायणलाई नै अप्पर केस छ, यसलाई मैले के गर्नु पर्यो, लोवर केसमा के अरे अप्पर केसमा राख्नु पर्यो है। इक्वल साइन गर्नुहोस्, ओके। ल सेल मात्र राख्नु है, सेल डिफरेन्स अब कुन सेलको गर्ने हो, ल यसलाई नै गर्ने हो भने C2 गरौँ, C2 upper केसमा चेन्ज गर्नु पर्यो। अब अप्पर नारायण भन्ने पुरै ए C2 भने यो आयो है, सरी C2 भनेको यो C2, योलाई C5 गर्नु पर्थ्यो, C2 गरेको ठिक छ, जे गरे नि भयो। अब रामकुमार शर्मा सबै के आयो, अप्पर केसमा आयो। अब लोवर केसमा गर्नु पर्यो यसलाई भने सबै लोवर केसमा आउँछ है, हेर्नु होला लोवर टेक्स्ट, ल C2 नै गरेँ मैले, सबै के आयो लोवर केसमा आयो है। ओके, अब प्रोपर केस भनेको प्रत्येक केस मैले यसलाई के गरेँ, अब प्रत्येक केस क्यापिटल हुनु पर्यो, मैले यसलाई स्मल गरेँ, यसलाई पनि स्मल गरेँ, यसलाई स्पेस गरेँ यता, ओके, यसलाई पनि के गरेँ स्मल गरेँ। अब हेर्नुहोस् जस्तो पहिला थियो त्यस्तै हुनु पर्यो। प्रोपर भनेको प्रत्येक वर्डको फर्स्ट क्यारेक्टर क्यापिटल हुनु पर्यो है। ल हेर्नु त, इक्वल साइन गर्नुहोस्, PROPR proper C2, ल एन्टर गरेँ, ल आयो। प्रत्येक वर्डको फर्स्ट क्यारेक्टर के आयो, RKS होइन, सेन्टेन्स केसमा भन्छौँ नि, वर्डमा हामी सेन्टेन्स केस भन्छौँ नि, हो त्यस्तै सेन्टेन्स केसमा के भयो, चेन्ज भयो। ओके, प्रत्येक वर्डको फर्स्ट लेटर केमा भयो, क्यापिटलमा भयो। ल यति हाम्रो के हो यो टेक्स्ट फङ्सन हो, अरू पनि थुप्रै छन्, तर अब right now we have to be understand this things. Okay, किनभने यो भनेको फ्रिक्वेन्टली युज हुने फङ्सनहरू हुन्। ओके, त्यस्तै गरेर डेट एन्ड टाइमको फङ्सनहरूको बारेमा पनि अलि डिस्कस गरौँ। डेट एन्ड टाइम फङ्सनहरू है।
अब टुडेले के भनेको थिएँ, today it returns a current date है। करेन्ट डेट के गर्छ यसले, रिटर्न गर्छ है। जसरी टुडे यहाँ मैले फर्मुला हानेको छु, यो ठ्याक्कै डेट आयो। फेरि म चेक गर्छु है, ल हटाएँ मैले यसलाई, अहिले के छ, छैन। इक्वल साइन युज गर्ने, यही लेख्ने टुडे मात्र, कुनै ओ पनि लेख्नु पर्दैन, खालि टुडे फङ्सन मात्र लेखिदिने हो यस्तै अगाडि साइन गरेर टुडे आजको डेट आयो। हेर्नुहोस् त 7/19/2026। अब तपाईँलाई फेरि भन्ला नेपालीमा किन आएन इङ्ग्लिसमा। अब नेपालीको लागि क्यालेन्डर सेट गर्नुपर्छ हामीले, तब मात्र नेपाली आउँछ। क्यालेन्डर सेट गरेँ नि इङ्ग्लिसमा नै छ, त्यही भएर इङ्ग्लिसमा नै आयो। अब नाउले के गर्छ भने नाउले करेन्ट डेट र टाइमलाई के गर्छ, फाइन्ड आउट गर्छ यसले। हेर्नु है, अब मैले यसलाई हटाएँ, फेरि के गरेँ, इक्वल साइन छ, now okay current date and time, यो पछाडिको टाइम। इयरले के गर्छ भने यहाँबाट एक्सट्र्याक्ट गर्नु पर्यो। अब यहाँबाट एक्सट्र्याक्ट गरे हुन्छ अथवा यहाँबाट पनि एक्सट्र्याक्ट, योमा कति इयर छ, यो कति इयर छ, चेक गरौँ है। ल हेर्नु त, इयरले के गर्छ, कुनै दिएको डेटबाट इयर मात्र एक्सट्र्याक्ट गर्छ है। इक्वल साइन गर्नुहोस्, ओके इयर। अब एक्सट्र्याक्ट साइन कतिमा छ, ल यहाँबाट गरौँ है, E2 को निकालौँ, E3 को निकालौँ। ल E3 त्यहाँ 20 कति रहेछ, 23, 2023 रहेछ नि यसको इयर। अब मन्थ निकाल्नु यसरी नै है, इक्वल साइन गर्ने मन्थ, अनि E2 को नि मन्थ निकाल्नु त कति रहेछ, E3 को है, E3 को मन्थ कति आयो, 3 मन्थ, जनवरी फेब्रुअरी मार्च, मार्च भनेको थर्ड मन्थ हो पक्कै पनि। अब डे निकाल्नु, डे 22 आउला है, यसलाई हटाएँ, इक्वल साइन गरेँ डे, अनि डेको E3बाट नै निकालिरहेको छौँ हामीले है। ल 22 है। यसरी हामी कुनै डेटको त्यहाँबाट एक्सट्र्याक्ट गर्न सक्छौँ, इयर एक्सट्र्याक्ट गर्न सक्छौँ, मन्थ एक्सट्र्याक्ट गर्न सक्छौँ एन्ड डे एक्सट्र्याक्ट गर्न सक्छौँ। ओके, सो अब एकदमै इम्पोर्टेन्ट अर्को छ हामीसँग इयर, के अरे हाम्रो 2 year 6 month 4 day होइन। एउटा के अरे हाम्रो ओल्ड इयरलाई करेन्ट इयरबाट के गर्न सकिन्छ, सबट्र्याक्ट गरिन्छ यो फर्मुलाबाट है। ल यो फर्मुला याद गरेर राख्नुहोस् है। यसले के गर्छ भने करेन्ट डेट, जसरी म करेन्ट डेटबाट यो डेट घटाउँछु, यो E2 के अरे घटाउँछु अथवा E3 घटाउँछु होइन, भने हामीले के गर्नुपर्छ भने यहाँ हेर्नुहोस्, जसरी म ल यो 22 मार्च 23 घटाउँछु है, 22 मार्च 23 कुन करेन्ट डेटबाट, करेन्ट डेट भनेको कति हो, टुडे। हेर्नु यसको लागि के गर्नुपर्छ, इक्वल डेटेड if के गर्ने, फङ्सनलाई युज गर्ने, अनि E2 भनेको कुन हो, E2 भनेको यहीँ छ, म E2 होइन अब E3लाई सबट्र्याक्ट गर्छु है, E3लाई सबट्र्याक्ट गर्छु र टुडे भनेको करेन्ट डेट हो यो। अब यो टुडे भनेको करेन्ट डेट हो, यो डेटबाट करेन्ट डेटबाट E3मा दिएको डेट भनेको 22 मार्च 23 दिएको छ, त्यो डेटलाई सबट्र्याक्ट गर्छौँ। अनि यसले के गर्छ, इयर फाइन्ड गर्छ है, वाइ लेख्ने एन्ड क्लोज ब्राकेट एम्पर्सेन्ट अथवा एन्ड युज गर्ने, अनि इयर्स लेख्ने, कमा गर्ने, त्यसपछि एम्पर्सेन्ट एन्ड फेरि डेटेड if function use गर्ने E3। अब फेरि मैले के गरेँ, E3 अनि टुडेबाट घटाएँ, फेरि योले के गर्छ, मन्थ सबट्र्याक्ट गर्छ, YM लेख्ने एम्पर्सेन्ट मन्थ है। त्यसपछि अब डे, फेरि यसको लागि dated if ampersand dated if E3 है, जुनलाई सबट्र्याक्ट गर्ने त्यो टेक्स्ट यहाँ लेख्ने, अनि त्यसपछि यो टुडे भनेको करेन्ट डेट भइहाल्यो, अनि मन्थ डे है। हेर्नु फर्स्टमा इयर लेखेँ, त्यसपछि मन्थ फाइन्ड गरेँ YM year month, त्यसपछि हामीले मन्थ डेट, अरू सेम फर्मुला छ है, एम्पर्सेन्ट डेटेड, फर्स्टमा एन्ड नलेख्नु होला यो होइन, एन्ड डेट if नलेख्नु होला, अरूमा एन्ड डेट if लेख्नु होला है। सो त्यसपछि फाइनली यो डे फाइन्ड आउट गर्नु। अब E2बाट हामीले फाइन्ड आउट सबट्र्याक्ट गर्न खोजिरहेको छौँ है। ल इन्टर गरेँ है मैले है, योबाट करेन्ट डेटबाट 23 घटाउँदाखेरि, आजको डेटबाट 22 मार्च 23 घटाउँदाखेरि 3 years 3 month 27 day आउँछ है। यसरी आफ्नो डेट अफ बर्थ पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ। तपाईँको कुनै एउटा सेलमा आफ्नो डेट अफ बर्थ राख्नुहोला। यो डेट अफ बर्थ राखिसकेपछि करेन्ट डेटबाट घटाउनु होला, त्यही यही फर्मुला युज गरेर। कुन फर्मुला? यो फर्मुला है। जुन यो फर्मुला यता दिएको छ, यो फर्मुला सब्ट्र्याक्ट गर्नुहोला है। घरबाट ट्राई गर्नुहोला, आएन भने कमेन्टमा लेख्नुहोला, फेरि म बताइदिन्छु, यसको लागि केही छैन। अर्को छ टाइम है। यो टाइम भन्ने छ। टाइम भनेको कस्तो हो भने यो 22, 24 आवरमा हुन्छ है। 24 आवर, जसरी मैले यहाँ के गरेँ, टाइमको कति बजे टाइम दिनुपर्छ, टाइम होइन आवर, 12 our दिएँ, अथवा मैले के गरेँ 14 आवर दिएँ सपोज है। 14 भनेको टाइम 24 आवरमा फर्मेटमा हुन्छ। अनि मिनट दिने, मिनट कति दिएँ मैले, 24 मिनट दिएँ अनि 30 सेकेन्ड दिएँ है। कमा गरेँ भने अब इन्टर गर्नुहोस् त, कति आयो, 2:24 PM है। यदि यो 12 आवरको फर्मेटमा यता दिन्छ, यहाँ 24 आवर फर्मेटमा we have to be right. 14 भनेको 12 पछि 13 14 भनेको 2 आवर, अनि त्यसपछि 24 मिनट 30 सेकेन्ड भनेको 24 मिनट, यसरी PM भनेर ठ्याक्क आयो नि। AM भनेको 12 भन्दा अगाडि हुन्छ, त्यसपछि PM आयो, यसरी चाहिँ नि देखाउँछ। ओके, ल आजलाई हामी यति गरौँ। यसमा केही तपाईँहरूलाई कन्फ्युजन भयो भने कमेन्टमा लेख्नुहोला, र अझ हामी तपाईँलाई कुनै फङ्सन गाह्रो भयो भने यो फङ्सनको बारेमा पनि एक्सप्लेन गरिदिनुहोस् भन्नुहोला। म ती फङ्सनहरूलाई पनि अझ यहाँ एक्सप्लेन गरेर तपाईँहरू सामु प्रस्तुत हुनेछु। Thank you, अहिलेको लागि धन्यवाद।